नेपाली सेना प्रा.जम कम्प्युटर, नेपाली सेनाको प्रा.जम कम्प्युटरमा के के पढ्नुपर्छ, सिलेबसमा के के छ, सब्जेक्टिभमा कताबाट सोध्छ, अब्जेक्टिभमा कताबाट सोध्छ, प्र्याक्टिकलमा कताबाट सोध्छ, कसरी तयारी गर्ने भन्ने पुरै जानकारीका साथ आज म तपाईहरुमाझ उपस्थित भएको छु। नमस्कार, म सुदीप घिमिरे, स्वागत छ तपाईहरुलाई DIT सोलुसनको युट्युब च्यानलमा। आज हामी प्राजमको सिलेबसको विशेषमा छौँ। प्रा.जम कम्प्युटरमा के के कुराहरू छन् त हेरौँ है। यसको समय अवधिको कुरा गर्ने हो भने जम्मा 3 घण्टा 30 मिनट हुँदो रहेछ। सब्जेक्टिभ र अब्जेक्टिभ दुईटैको टाइम फ्रेम हो यो। टोटल 150 मार्कको हुँदो रहेछ, पास मार्क 60 हुँदो रहेछ। हामीले इक्जाम दिन जाँदा नेपाली इङ्ग्लिस दुईटैमा दिन पाउँदो रहेछौँ। अब जाउँ सिलेबसमा। अब हेर्नुहोस्, यहाँनिरबाट गएर हामीलाई 75वटा क्वेसन आउँदो रहेछ अब्जेक्टिभमा भने सब्जेक्टिभमा 9वटा सर्ट क्वेसन, 3वटा लङ क्वेसन। यसो हेर्दाखेरि त अमको जस्तै छ त यहाँ सम्बन्ध भन्ने लाग्छ तपाईहरुलाई, तर अब हामी भित्र छिर्छौँ, सब्जेक्टमा छिर्छौँ। म्याटर भित्रको कन्टेन्ट के छ त? फरक छ मित्रहरू, कन्टेन्ट फरक छ। अब कन्टेन्टमा जाउँ। अरू माथिको कुराकानी, सब्जेक्टिभ अब्जेक्टिभ इक्जाम हुने तरिका सबै सेम, एउटै दिनमा हुन्छ। त्यही अनुसारले हामीले सेम दिनमा अब्जेक्टिभ गर्छौँ, सब्जेक्टिभ गर्छौँ, तर कन्टेन्ट चाहिँ डिफ्रेन्ट छ। के के पढ्नु पर्छ त प्राजमले, त्यतातिर जाउँ। अनि साँच्चै तपाईहरुले प्राजमको हाम्रो प्रकाश शाहजीको इन्टरभ्यू हेर्नु भएको छैन भने हेर्नुहोस्, बबाल दिनुभएको छ, स्टेप बाई स्टेप। भिडियो अलिकति लामो छ, स्किप नगर्नुहोस् तपाईँहरू, बेला बेलामा स्किप गर्ने कुराले बिग्रिनुहुन्छ। स्किप नगरिकन हेर्नुहोस् त, तपाईँको फर्स्टदेखि लास्टसम्मको टिका लाउने जेलसम्मको स्टेप भनिदिनु भएको छ। त्यो हेर्नुभयो भने तपाईँहरूलाई यति सहज हुन्छ कि टक्कै यो पछि यो, यो पछि यो, यो पछि यो चरणहरू सबै थाहा पाउनुहुन्छ है त। अब हामी यतैतिर लागौँ। यसमा तपाईँहरूले हेर्नुभयो भने कम्प्युटर फन्डामेन्टल है, यो हाम्रो उतापट्टि गएर हेर्नुभयो भने अममा पनि छ, तर यहाँनिरको कुराकानीमा नम्बर सिस्टम, बेसिक इलेक्ट्रोनिक्स नयाँ आयो साथीहरू। यो टपिक उतापट्टि अमकोमा छैन। यो सबैको हामीले फिजिकल क्लास, अनलाइन क्लास सबै चलाइराखेको छौँ। क्लास लिन मन लागेको छ भने तपाईहरुले यो नम्बरको वाट्सएप, भाइबरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रोमा 12 महिनै क्लास भइराखेको हुन्छ। तपाईहरुलाई जब जोस चल्छ ठ्याक्क एडमिसन गरिहाल्ने। अझ अगाडिदेखि पढेर बस्नुहोस्। तपाईहरुको बानी एउटा के छ भन्दा जब भ्याकेन्सी अनाउन्स हुन्छ तब पढ्ने बानी छ। त्यस्तो गर्दाखेरि गाह्रो हुन्छ, प्रेसर ज्यादा हुन्छ। त्यही भएर अगाडिदेखि नै एडमिसन गरेर जोइन गर्दै गर्नुहोस्, असाइनमेन्टहरू गर्दै गर्नुहोस्, तपाईहरुलाई धेरै सहज हुन्छ। अब म जान्छु यतातिर। जस्तै यसमा जानुभयो भने हार्डवेयर ट्रबल सुटिङ, यो पनि हाम्रो अमको भन्दा एक्स्ट्रा छ भनेर बुझ्नु पर्यो। ट्रबल सुटिङको कुरा। एप्लिकेसन हाम्रो वर्ड, एक्सल, पावर पोइन्ट तिनवटा चिज उता पनि छ। अपरेटिङ सिस्टमको कुरा उतापट्टि पनि छ, लगभग लगभग उस्तै उस्तै छ। एक दुईवटा कुराहरू चाहिँ यहाँनिर तपाईहरुले प्र्याक्टिकलमा पनि यसको रोल छ, यसमा चाहिँ त्यो पनि के के हुन्छ अहिले म भन्छु। नेटवर्किङको कुराकानीहरू, क्याबलिङ गर्ने कुराहरूदेखि लिएर सबनेटिङकोमा कुराकानी, सुपरनेटिङको कुराकानी, डाटा इन्क्रिप्सन स्ट्यान्डर्डको कुराकानी, यो तपाईहरुले जममा पढ्नुपर्ने हुन्छ। जममा एजुकेसन क्वालिफिकेसन के हो भन्ने कुरा मैले भ्याकेन्सीमा भनिदिइसकेको छु। जमको भ्याकेन्सीको डिटेल्स हेर्नु भएको छैन भने त्यहाँ गएर हेर्नुहोस्। यसको लागि 3 इयर्सको डिप्लोमा अथवा +2 कम्प्युटर साइन्स लिएको हुनुपर्छ जमको केसमा। अमको केसमा अहिलेसम्मको आजको मितिमा एससीई पास गर्नु भएको छ भने अमकोमा भर्न पाउनुहुन्छ। सँगसँगै ट्रेनिङको सर्टिफिकेट चाहिँ चाहिन्छ। मैले तपाईहरुलाई त्यो भिडियोमा पनि भनिदिइसकेको छु। ट्रेनिङको लागि तपाईहरुले एडमिसन गरेपछि यहाँ पढ्न लाग्नु भइसकेपछि सर्टिफिकेट पाइहाल्नुहुन्छ, त्यसको लागि समस्या पर्दैन है। अब हामी जान्छौँ नेटवर्कको कन्सेप्टमा। यो टपिकहरू हेर्नुहोस् है, सबै चिजहरू छ यहाँनिर। सबनेटिङ, सुपरनेटिङको कुराहरू पनि आउँदो रहेछ। अनि प्रोग्रामिङ यहाँ हेर्नुहोस्, यो चिज पनि छैन उतापट्टि। प्रोग्रामिङ पढ्नु पर्यो, डेटा टाइप पढ्नु पर्यो, फ्लो चार्ट पढ्नु पर्यो, यिनीहरूको बारेमा पनि जानकारी हुनुपर्छ तपाईँहरूलाई। वेब पेजमा फर्म बनाउने कुरा यो उतापट्टि पनि हामीले हेर्न सक्छौँ। अर्को डाटाबेस म्यानेजमेन्टको कुराकानीमा हेर्नुहोस् त, यहाँनिर हामीले एसिड प्रपर्टिजको कुरा, नर्मलाइजेसनको कुरा, यो पनि एक्स्ट्रा छ है साथीहरू। यहाँनिर यो चिजहरू पनि हेर्नु पर्यो डाटाबेस म्यानेजमेन्टमा। साइबर सेक्युरिटीको कुराकानी, डिडस एट्याक भनेको के हो, एसक्युएल इन्जेक्सन भनेको के हो, यो चिजहरूको बारेमा पनि हेर्नुपर्ने रहेछ तपाईँहरूले। साइबर सेक्युरिटी एन्ड थ्रेट कुनमा, प्राजममा, यो चिजहरू पनि चाहिँदो रहेछ। अब क्वेसन चाहिँ कति कतिवटा आउँछ त, यो कन्टेन्ट त यो भयो, क्वेसन कति कतिवटा आउँछ हेर्नुहोस्। क्वेसनको कुरा गर्दा फन्डामेन्टलबाट 10वटा एमसिक्यू हेर्नुहोस् त। अब सर्ट क्वेसन एउटा, लङ क्वेसन एउटा, जम्मा 25 मार्क्स। यता हार्डवेयर एन्ड ट्रबल सुटबाट 10वटा एमसिक्यू, एउटा सर्ट एउटा लङ, 25 मार्क्स। हेर्नु त यहाँ हाई वेटेज हेर्नुहोस् है, हाई वेटेज। अर्को एप्लिकेसन सफ्टवेयर भनेको थोरै आउँदो रहेछ, वर्ड, एक्सेल, पावर पोइन्टबाट जम्मा 5वटा क्वेसन मात्र आउँदो रहेछ है साथीहरू, एउटा मात्र सर्ट क्वेसन जम्मा 10 मार्क्सको। अपरेटिङ सिस्टमबाट 10वटा एमसिक्यू, एउटा सर्ट क्वेसन 15 मार्क्स। नेटवर्कबाट 10वटा एमसिक्यू, एउटा सर्ट क्वेसन 15 मार्क्स। प्रोग्रामिङबाट 10वटा एमसिक्यू, दुईटा सर्ट क्वेसन साथीहरू 20 मार्क्सको। डाटाबेसमा हेर्नुहोस्, डाटाबेसमा जानुभयो भने 10वटा एमसिक्यू, एउटा सब्जेक्टिभ, एउटा लङ क्वेसन, एउटा सर्ट क्वेसन। हेर्नुहोस् यहाँ ध्यान दिनुहोस् है, डाटाबेसमा जानुभयो भने 10वटा एमसिक्यू, एउटा सर्ट क्वेसन, एउटा लङ क्वेसन 25 मार्क। साइबर सेक्युरिटीमा जानुभयो भने 10वटा एमसिक्यू, एउटा सर्ट क्वेसन 15 मार्क्स। यसरी टोटल 150 को हुँदो रहेछ मित्रहरू। कुन कुन टपिकमा के के स्क्रिनसट हानिहाल्नुहोस् त यसलाई, यति टपिकलाई पनि स्क्रिनसट गर्नुहोस्, पढ्न सजिलो हुन्छ तपाईँहरूलाई। मैले क्लासको कुरा गरिसकेँ, यसको सबै फिजिकल अनलाइन दुइटै हुन्छ। फिजिकल अनलाइनमा प्र्याक्टिकल, सब्जेक्टिभ, अब्जेक्टिभ सबै तयारी हुन्छ। नम्बर मैले देखाइदिइसकेको छु, स्क्रिनसट गर्नुभएको छैन भने स्क्रिनसट गरिहाल्नुहोस्। अनि हाम्रोबाट जममा अममा नाम निकाल्नुभएको साथीहरूको इन्टरभ्यूको भिडियोहरू पनि हेर्नुहोस्, त्यहाँनिरबाट पनि तपाईँहरूलाई धेरै नलेजहरू आउँछ, के के रहेछ कस्तो रहेछ भन्ने कुराकानीहरू। अब जान्छौँ हामी यसैको यो इक्जाम सकिएपछि प्र्याक्टिकल हुन्छ, त्यसमा नाम निक्लिसकेपछि प्र्याक्टिकलमा के हुँदो रहेछ, नेपाली टाइप इङ्ग्लिस टाइप गर्नु पर्दो रहेछ रहेनछ। हेर्नुहोस्, नेटवर्क ओएसबाट आउँदो रहेछ 15, software database design, web page design, application डेभलपमेन्टबाट 20 मार्क्सको। एप्लिकेसन डेभलपमेन्ट भनेको छ है, के होला यो सब म पढाउँछु तपाईँहरूलाई। प्र्याक्टिकलमा के गर्ने कसरी गर्ने भन्ने कुराहरू सब पानी हेरिहाल्छौँ हामी। यो स्पोर्टिङ टुल रहेछ, फिगर देखाउँदै क्या यो के को पिक्चर हो भन्नुहोस् भनेर सोध्नुहुन्छ, हो त्यो पनि आउँदो रहेछ 10 मार्क्सको। अनि भाइभा तपाईँहरूलाई क्वेसन सोध्नुहुन्छ कुनै टपिकको बारेमा, त्यो आउँदो रहेछ 5 मार्क्सको। टोटल कति मार्क्स भयो, 50 मार्क्सको भयो। समय कति लाग्दो रहेछ, 1 घन्टाको लाग्दो रहेछ भनेर बुझ्नु पर्यो। प्र्याक्टिकलको लागि चाहिँ यो आउँदो रहेछ भनेर थाहा पाउनु पर्यो तपाईँहरूले। यसमा नेपाली टाइप इङ्ग्लिस टाइपको कुराकानी आएन। भ्याकेन्सीको डिटेल्सहरू मैले हालिदिइराखेको हुन्छु, नयाँ भ्याकेन्सीहरू हेर्नुहोस्। हेर्नु भएको छैन भने भ्याकेन्सीहरूको डिटेल्सको लागि तपाईँहरूले वेबसाइट पत्रिका धाउनु पर्दैन, युट्युब च्यानल DIT सोलुसनलाई सब्सक्राइब गर्नुहोस्, बेल आइकनमा क्लिक गर्नुहोस्। भिडियो कस्तो लाग्यो मित्रहरू, राम्रो लाग्यो भने लाइक गर्नुहोस् अनि कमेन्ट, तपाईँहरूको कमेन्टको जरुरत छ, कुन चाहिँ भिडियो चाहिन्छ र यहाँनिर पनि सिलेबसमा केही डाउट छ, केही सोध्नु छ भने कमेन्ट गर्नुहोस्। प्राअमको पनि भिडियो बनिसकेको छ सिलेबसको, अनि यो डाउनलोड गर्नु पर्यो भने मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु तपाईँहरूलाई, त्यो लिङ्कको युज गरेर सिलेबसहरू डाउनलोड पनि गर्न सक्नुहुन्छ। मित्रहरू आजलाई म यति नै गराउँछु, हस् त, धन्यवाद।